सेवारो अनि नमस्ते, मेरो च्यानलमा यहाँलाई स्वागत छ। यो गर्मी मौसममा शरीर पनि आलस्य भएको बेला नि काँचो आँपको अमिलो पानीमा यो तपाईले यो सानो सानो पकौडा भिजाएर खानुभएको छ? छैन भने आउनुहोस्, म तपाईलाई आज एउटा यस्तो रेसिपी सेयर गर्छु जसको लागि चाहिँ नि तपाईले यो थोरै बेसनमा थोरै नुन अनि केही मसलाहरू राखेर यसरी सानो सानो एउटा ब्याटर रेडी गरेर सानो सानो पकौडा बनाउनु पर्ने हुन्छ। अनि झोलको लागि चाहिँ यहाँनिर मैले मसला रेडी गर्दैछु। यसमा चाहिँ अलिकति धनियाँ, अलिकति जिरा, त्यति मात्रै हो। यसलाई अलिकति भुटेर एउटा पाउडर बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, यो चटपटेको पाउडर जस्तै। अनि एउटा कराईमा नि अघि हामीले यो बेसनबाट बनाएको ब्याटरलाई चाहिँ सानो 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 बेबी पकौडा बनाइदिनुहोस्। तपाईँले ठुलो पनि बनाउन सक्नुहुन्छ, तर यो सानो सानो नै खाँदाखेरि चाहिँ एकदमै सजिलो अनि मिठो पनि हुन्छ। त्यही भएर मैले चाहिँ यहाँनिर सानो सानो पकौडाहरू यसरी बनाउँदैछु। अब यो पकौडा, मिनी पकौडा अथवा मिनी बारालाई चाहिँ निकालेर तपाईहरूले केही बेरसम्म चाहिँ चिसो पानीमा राख्नुपर्ने हुन्छ। अनि चिसो पानीमा निकालेर भिजाएर फेरि त्यसलाई पानी निचोरेर छुट्टै राखिदिनुहोस्। अनि पछि आँपको पानीमा भिजाउनु पर्ने हुन्छ। यो काँचो आँपको चाहिँ सिजन सकिन लाग्यो। अब यो सकिन सकिन लाग्दाखेरि बाँकी रहेको काँचो आँपलाई चाहिँ यसरी मैले छिरेर मसिनो मसिनो काटेर राखेँ। अनि अघि हामीले रेडी गरेको मसला चाहिँ यस्तो छ, हेर्नुहोस् त। अब यो म के गर्छु भने यो मसला कुटेको यो ग्राइन्डरमा यो अघिको आँप अनि यो पुदिनाको पत्ता हो। अब यसमा चाहिँ थोरै सानो टुक्रा मैले अदुवालाई पनि राखिदिएँ। अनि अघि काटेर राखेको आँपलाई चाहिँ मैले यसरी राख्दैछु। अनि मजाले यसलाई चाहिँ ग्राइन्ड गरेर एउटा पेस्ट बनाउँछु। हेर्नुहोस् न, आँप पनि पाक्न लागेको छ। यो भएको हुनाले गर्दाखेरि यो आँप अलिअलि स्विट छ, अलिअलि अमिलो छ। यसमा एक्स्ट्रा चिनी अथवा चाहिँ सक्खर लाउनु पर्दैन। अब यो आँपमा एकदमै चिसो, हेर्नुहोस्, यो आइस जम्न लागेको पानीलाई राख्दैछु। तपाईँले पछि आइस एड पनि गर्न सक्नुहुन्छ। अनि यसमा मैले चाहिँ थोरै नुन पनि राखेँ। अनि तपाईँले चाहनुभयो भने यसमा ब्ल्याक पेपर अथवा कालो मरिचलाई राख्न सक्नुहुन्छ। अनि यसरी एकपल्ट मजाले घुमाएर ग्राइन्डरमा घुमाएर यसरी राख्न सक्नुहुन्छ। अब यसलाई छानी राख्नु पर्दैन, तर तपाईँले इच्छा भयो भने यसलाई पानीलाई स्ट्रेन गर्न सक्नुहुन्छ। मैले चाहिँ अघि मिक्स गरेर राखेको यो आँपको पेस्टमा ल एक्स्ट्रा पानी राखेँ। अनि हेर्नुहोस् त, यो हिङ हो। हिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यहाँनिर हिङ र पुदिनाको पत्ता चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ यो ड्रिङ्कको लागि। अब यसमा चाहिँ मैले यो सबै हिङ र पुदिनाको पत्ता राखिसकेपछि यहाँनिर अघि फ्राई गरेर राखेको यो सानो सानो बेबी पकौडा अथवा चाहिँ बरालाई पनि राखेँ। अनि माथिबाट चाहिँ अघि हामीले रेडी गरेको जुन मसला छ धनियाँ र जिराको, त्यसलाई पनि एड गरेँ। अब थोरै यहाँनिर मैले खुर्सानीलाई पनि एड गरेँ, खुर्सानीको धुलो। अनि अन्तमा चाहिँ प्याज काटेर राख्दैछु। ल, हेर्दा हेर्दै यो एकैछिनमा यो डिस चाहिँ खानलाई रेडी भयो। अब तपाईसँग आइस छ भने यसमा थोरै आइस क्युब्स पनि राख्न सक्नुहुन्छ, तर मैले चाहिँ आइस वाटरै राखेको हुनाले मैले राखिनँ। ल, अब हाम्रो खानेकुरा चाहिँ स्ट्रेट अवे खानलाई रेडी भयो। दहीबडा चाहिँ हामी दहीमा राखेर खान्छौँ नि, यो चाहिँ पानी बडा हो। यो आँपको, काँचो आँपको झोलमा बनाएको यो पानी बडा खानलाई रेडी भयो। यो यस्तो मिठो छ नि, मैले खाएर यो भिडियो एडिट गर्दै गर्दा फेरि पनि खानु मन लाग्यो। यो अमिलो पिरो चटक्क परेको अनि एकदमै रिफ्रेसिङ। हवस् त, यहाँलाई यो रेसिपी कस्तो लाग्यो? र यदि राम्रो लाग्यो भने लाइक गर्नु चाहिँ नभुल्नुहोला। अनि आँप सबै पाकेर सक्न लागिसक्यो, त्यो भएर यो हरियो आँप केही बाँकी छ भने यसलाई बनाएर खाएर ट्राई पनि गर्नुहोला। फेरि अर्को भिडियोमा भेट हुनेछ, त्यो बेलासम्मको लागि सेवारो अनि नमस्ते।